फेरि पनि हामीलाई नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारो परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु है आज चाहिँ। अनि फेरि कलेजबाट आज चाहिँ म सिधै यता सरकारी हस्पिटलतिर आइदिएको, किनभने आएको छु, मतलब आइदिएको भने कसको लागि आएको जस्तो हुन्छ नि त, आफै आएको छु। किनभने मेरो अब मतलब मेरो दाइ, मामा दाइ नै भनौँ, अब मामाको छोरा दाइ चाहिँ पर्छ नि होइन। अनि हल्का मानसिक रोगले गर्दा यहाँनिर भर्ती हुनुभएको छ, अनि म उहाँलाई भेट्न जाँदैछु होइन। अनि हिजो अस्ति हो हुनुभएको चाहिँ, म अस्ति नै बिरामी थिएँ, हिजो नि बिरामी थिएँ, अहिले बल्ल हल्का उठेर हिँड्न सक्ने भयो नि त साथीहरू। त्यही भएर हल्का तगडा भएपछि त जोस लिएर जानु पऱ्यो नि त होइन। अब मम्मीहरू आइसक्नु भयो कि आइसक्नु भएन थाहा छैन, अहिले कल गरौँ भने ब्यालेन्स पनि छैन, भिखारी कल गरेको उठाउँदै उठाउनन्, अनि त्यही भएर मलाई गाह्रो परेको साथीहरू। अब कता हो के हो मलाई केही पनि थाहा छैन। अब त्यहाँ मम्मीले त्यो डेलिभरी गर्नुतिर चाहिँ हो चाहिँ भन्नुभयो थियो, त्यतातिर जान्छु, त्यही पनि मामालाई देखिहाल्छु कि होइन। अनि एकैचोटि म चाहिँ वहीँ पुगेपछि मात्रै टप्किन्छु ल। अब मास्क सास्क किन्नुपर्ने हुन्छ, मास्क किन्न पैसा पनि छैन, जिन्दगी पनि तमाम भइरहेको छ साथीहरू। पैसा छ छैन यस्तो यस्तो चाहिँ नभन्न पर्ने, अब भनिहालेँ त अब के गर्नु त होइन, भनिहालेँ, अब भनिहालेँ सुनिहाल्नु भयो, अब केही छैन। त्यो साथीहरू म पुग्छु त्यहाँनिर, त्यहाँ पुगेपछि अनि टप्किन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला, कतिचोटि भनौँ होइन। सो त्यही हो, अब चाहिँ म गएँ ल ल भने जस्तै हो क्या, फेरि हस्पिटलमा आएर उफ्री उफ्री दौडिँदै हिँड्यो भनेर भन्ला। त्यहाँभित्र गएँ म, अघि नै आधी घन्टा भइसक्यो, अहिले 11 बजिसक्यो, 10:30 बजी म त्यहाँभित्र पुगेँ हो, 10:30 कटिसकेको थियो भनौँ। तर के तर केही नै होइन। अनि त्यहाँ फेरि अब मानसिक रोग भएको मान्छेहरू मात्रै अनि त कोही त छटपटे छटपटी, कोही के कोही के, त्यही भएर अनि म त्यहाँनिर एकछिन बसेँ, अनि क्यामेरा अनि त्यही भएर नगरेको कि साथीहरू। अहिले चाहिँ मम्मीले खाना ल्याइदिनु भयो, अनि खाना लिन आइज भन्नुभएको थियो, अनि माइजूहरूले पनि खाना खानु पऱ्यो नि त, त्यही भएर जाँदैछु खाना लिनलाई। यो बोतलमा पनि पानी भरेर जानुपर्ने हुन्छ। टक्क लाग्यो सरकारी हस्पिटल साथीहरू। अनि मैले हस्पिटलमै खानासाना खाएँ, अनि के के गरेँ के के गरेँ, एकछिन बसेँ, अनि त्यसपछि टक्क लगाएर घरतिर टप्केँ, अनि त्यसपछि घरतिर टप्केर के गर्ने र, अनि जिन्दगी बेरोजगार थियो। अनि त्यसपछि खानासाना खाएर अनि त्यसपछि ढल्केँ, अनि ढल्केपछि के गर्नुभयो के गरेँ भन्नु होला। अनि फेरि अनि टिभी सिभी हेरेँ, अनि टिभी सिभी हेरेर के गरेँ भन्नु होला। अनि फेरि अहिले जुरुक्क उठेँ, अनि मेकअपको कमाल,
जुरुक्क उठे अनि दुरुक्क मुते अनि जान लाग्यो।
अनि देख्न सक्नुहुन्छ मेकअप गरेर अनि टक्क लगाएर हिँडेको हामी चाहिँ कतातिर भन्नु होला, चोकतिर होइन।
बहिनीहरूले
के छ बहिनीहरू, ठिक छ? बहिनी तिम्रो र मेरो ब्याग त सेम छ त, अनि सेम पनि छ होइन? होइन सेम पञ्च, मेरो र यो बहिनीको ब्याग सेम रहेछ कि साथीहरू। हजुर।
हजुर ब्ल्याक बनाउँदै हिँड्ने हो
अनि देख्न सक्नुहुन्छ यो र म टप्केको कतातिर भन्नु होला, चोकतिर होइन।
चोकतिर। हाम्रो कामै के छ र, घरबाट चोक चोकबाट घर हो क्या, काम लागेन।
अनि साथीहरू त्यही हो, अब चाहिँ हामी जान्छौँ उता कता भन्नु होला, अब चोकतिर के गर्नु त, कामै केही छैन। चोकतिर गयो, घरतिर टप्क्यो, फेरि चोकतिर गयो, फेरि घरतिर टप्क्यो, यता टप्क्यो उता टप्क्यो, अब कहिले टप्किने हो माथितिर थाहा छैन। अब माथितिर टप्किनलाई हल्का टाइम लाग्छ जस्तो छ। म छिटै नटप्किने, मेरो साथी चाहिँ छिटै टप्किन्छ। किन तँलाई टप्किन मन छैन? रुन्छ ल, रो रो हो त्यसरी रो, देख्यो मैले रुवाइदिन्छु कि यसरी, मैले छुने बित्तिकै रुन्छ कि कुट्छ भनेर कि धोबी हान्छ भने रुन्छ कि यिनीहरू सुरुमै। त्यो साथीहरू अहिले हामी प्लोटिङमा पुग्छौँ, प्लोटिङमा पुगेपछि फेरि टप्किहाल्छु, टप्की के टप्की टप्की भर्खरै टप्किदिन्छु।
बाई। टप्किहाल्छ यो। ओइ कस्तो राम्रो आएको आइज नि, हेर्दै एकचोटि।
साथीहरू ए कसरी देखाउनु, देखाउनु मिल्दैन, बनाएर बनाम अनि लास्टमा देखाऊँ ल, त्यसमै बनाऊँ कि, त्यसमै बनाऊँ कि टिकटक बनाउन नि कस्तो हो र, खै ल नै
ल अर्कैमा बनाउने इफेक्ट अर्कै मस्की मस्की। ल गाइज एकदम बवाल भइरहेको छ, हेर्नु होला। हाँसेर अब
साथीहरू अनि हामी चाहिँ प्लोटिङमा आइसक्यौँ होइन। अनि टक्क लगाएर अब चाहिँ यहाँनिर बस्नुपर्ने हुन्छ। तैँले र मैले एउटा च्यालेन्ज गर्नु पऱ्यो कि अब।
कैसा च्यालेन्ज?
तर म झगडा भने कसले जित्छ रोडमा?
त्यस्तो त हुँदैन।
ल ल सक्दैनस् मसँग खेल्न साँच्ची?
सक्छु
ल आइज नि त, ल खेलौँ। बहिनी डरायो कि, ल बहिनी डरायो अनि त्यही भएर अनि दिइरह।
झगडा नि
बढी बोलिस् ओए हो।
ओइ हो
ल आइज, ल यो मोबाइल अगडा मेरा, मैले साथीहरू यहीँनिर ढालिदिन्छु ल हेर्नु है। ओए केले अकडाउने यो मोबाइल? ओए केले अकडाउने के? ओए यहाँ आइज त, ल आइज यहाँ। यो यसमा बरु रोडमा भन्दा नि यहाँनिर यसमा सजिलो हुन्छ। ल आइज झगडा गर्नलाई, ल आइज।
छन् एकचोटि। ल आइज, ल आइज।
रोक, हल्का यस्तो गर मोबाइल, मोबाइल हल्का यस्तो गर। ल खै त, ल ल आइज। यस्तो गर बहिनी। ओए कता हेरेको, यता हेर। सक्छस्? खेल्छस् मसँग बक्सिङ?
खेल्छस्
खेल्छस्? ल आइज।
खेल्छस्, ल आइज। ओइ हानिदिउँ गाइज,
ए रे साथीहरू मलाई मजाक सोचिरहेको क्या, तर मैले खतरा हानिदिन्छु क्या तँलाई अब।
रोकै मस्त रोक्नु है गाइज।
सक्दैनस् कि बहिनी तेरो दिदीसँग। वे फेरि
ल गाइज भन्नु त कस्तो देख्यो?
बेलौरी।
यस, मैले जितेँ, मैले जितेँ। गाइज मैले दुईचोटि जितेँ।
आया
ओइ अर्काको बारीमा ओइ भाग, पागल जस्तो भाग्नु। उयो जता जता भताङ भुतुङ पारिदियो हामीले।
केही नि हो, के हुन्छ र यो खेतमा?
मस्की मस्की हिँडेर जाने मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, मलाई घायल बनाइछे। गाइज थकै लाग्यो। हामी फेरि बिना गीतमा नाचिदिन्छौँ।
एउटा गीत गाम, एउटा गीत गाम अनि नाचौँ ल।
थके पो लाग्यो त।
एउटा गीत भन्न
एउटा गीत
लाइक रहेछ।
मैले भनिदिएँ गाइज, यसले एउटा गीत भन्नु भन्यो अनि
ल एउटा गीतमा नाच्नुपर्छ है। एउटा गीत, एउटा गीत, एउटा एउटा गीत, एउटा गीत, एउटा गीत, एउटा एउटा गीत। गाली गर्यो। भाग भाइ भाग।
ओइ मेरो मोबाइल कहाँ उल्ट्यो? ओइ गाइज मेरो मोबाइल तलतिर उल्टेको रहेछ।
त्यसको मैले चाहिँ उल्टो आया आ मैमा आया पागल बनाइछे मलाई घायल बनाइछे। साथीहरू गर्मी भयो क्या, अनि घाम छ नि त, टक्क लाएर एकछिन सुत्नुपर्ने हुन्छ यसरी।
कराउँछ कि कराउनु पागल नि
आया बा जस्तो सुकै के लान्छु म।
बढी भयो।
ओए
छि छि
कोचिङ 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 कोचिङ।
त हो त हो त हो क्या
आया
गाइज बियर लाग्यो मेरो हातमा, यहाँ चाहिँ रहेछ होइन,
कोचिङ खाइस् तेरो हातमा त्यस्तो लाग्यो नि, अब पानी कहाँबाट हुन जान्छस्?
यहाँ हल्का मात्रै लाग्यो।
आया
भोलि जिन्दाबाद। हामी नेपाली के काम लाग्यो त नि, नेपाली भएको।
तर फाइटमा चाहिँ मैले जितेँ है साथीहरू।
अब दुईचोटि मैले पछारेको गाइज।
होइन यस्तो तँलाई किन सजिलो भएको भने मेरो हाइट पनि तेरोभन्दा सानो भयो।
भयो ल, खेल्न नसकेपछि पछि बहाना बनाउन पाइँदैन।
तर फ्याक्ट कुरा हो कि साथीहरू भन्नुपर्दा के बहिनी, त्यो साँचो कुरा हो कि फ्याक्ट। उही मैले आज इङ्ग्लिस कताबाट बिचमा आइदिरहेको कि, उही फ्याक्ट कुरा हो कि त्यो भन्नुपर्दा अरे। उही मैले इङ्ग्लिस हानिदिएँ कि।
वे वे
उही साथीहरू मैले इङ्ग्लिस हानिदिएँ, सुन्नुभयो होला नि होइन। त्यही साथीहरू अब हामी घरतिर चलिदिनु पर्ने हुन्छ। के होइन बस्ने हामी अब यो चोकमा होइन। उही पुरै गाउँै थाल्दैन। हेलो कसैले सुन्नुभयो मेरो बोली? घरबाट बाहिर निस्कनुहोस्।
चुप न पागल।
सारा डन्ना भन्ने नानी आइछिन् बाहिर। तपाईँहरूको लागि एउटा असल, एउटा राम्रो, एउटा यस्तो राम्रो खालको होइन हुन्छ नि, अब बुझ्नु न। तेरी नजदिकियो का इतर तू खोल दे, ओ खोल दे, मैं ही क्यों इश्क जाहिर करूँ, तू भी कभी बोल दे बोल दे। जति टिकटक बनाएर पनि थाक्दैन हौ छ्या। तर साथीहरू यस्तो यो गीत चाहिँ लभर्सहरूले मात्रै सुन्छन् है, म चाहिँ सुन्दिनँ किनकि मेरो लभर्स छँदै छैन, छँदै छैन, एक छैन, दुई छैन, तिन छैन, चार छैन। ओइ ब्राइटनेस के भयो? ए कालो देखियो के। त्यो साथीहरू होइन, अहिले म घरतिर जानुपर्ने हुन्छ। ओइ जाम घरतिर।
त्यही हो साथीहरू, अब हामी घरतिर जानुपर्छ।
आया
हामी फाइटिङ गर्न आएको हौ।
होइन बाबाले हामी फाइटिङ गर्न आएन, एकछिनै आयो यस्तो हावासावा खान आएको।
हामी भ्लगर आयो होइन, कन्टेन्ट लिएर आएको गाइस।
अब घरतिर जानुपर्ने साइको रहेछ त। यामा के भयो मेरो फेस? ल ल हेर, मैले भन्थेँ नि
ला खै म खै गोरो हुनुको फाइदा हो क्या गाइस, गोरो हुनुको फाइदा हो कि यो भने।
बढायो भने मान्छे गायब हेर्नु है, ल घटायो भने हेर्नु ल के साह्रो कालो देखिन्छ कि।
ला हरायो नि त, कहाँ हराएको त नि हामी? ठिक्क हो यो भनेको, ठिक्क हो।
के साह्रो हौ, ल कालै देखिरहेको त। त्यो साथीहरू अब हामी घरतिर जानुपर्ने हुन्छ होइन, त्यही हो, घर पुगेर आउँछ अब चाहिँ एकैचोटि। सो त्यही साथीहरू हामी चाहिँ घर आइसक्यौँ टक्क लगाएर, अनि कपाल चेन्ज भइसक्यो, कपालको डेकोरेसन मैले चेन्ज हानिदिएको, फेरि यस्तोमा बाँधिदिएको होइन। सो त्यही हो साथीहरू है, आजको लागि अब भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and the bell icon गर्न नबिर्सनु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु।
यो होइन।
हजुरहरूको सारा परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद।
जय नेपाल।
फोड के राखिदिएँ हम।